पाउनुपर्ने त यो सटरहरू तपाईँहरूले हो नि, के भन्नुहुन्छ यसमा?
पाउनुपर्ने त खासमा चाहिँ हकदार चाहिँ हामी नै हो, तर अब केही छैन, के कारणले हामीले पाएन होइन, हामीले अप्लाई पनि गरेन। ठिकै छ, अरूले पायो, ठिकै छ, गरी खाओस् होइन।
त्यो चाबी बाँड्दै गर्दाखेरि चाहिँ मुख्यमन्त्रीलाई थाहा थियो कि तपाईँहरूलाई बाँड्दैछ भनेर?
सरलाई त थाहा हुनुहुन्न नि, हामीलाई त यहाँ बसेर यहीँनिर उयो बाँड्यो, हामीलाई थाहा भएन सर त।
त्यो चाबी बाँड्दै गर्दाखेरि चाहिँ कस्तो खाले इन्फर्मेसन आएको थियो कि तपाईँहरूले क्राइटेरिया?
चाबीको चाहिँ हामीलाई त के इन्फर्म भएको थिएन। हामी चाहिँ पार्टीमा अब 13देखि कुदेको है, अनि हामी चाहिँ पार्टीमा दुःख गरेर पाएको फर्स्ट अप्सन त होइन। अर्को कुरा त यो चाबीको हामीलाई थाहा पनि थिएन, यो सटर त टेन्डर हुन्छ भन्ने कुरा याद थियो है। तर यो चाहिँ हामीलाई नानाले दिनुभएको, यो चाहिँ नानाको तर्फबाट चाहिँ हामीले पाएको हो। र हाम्रो भोटर्स जतिजना छ होइन, यहाँ बुर्तुकको चाहिँ भोटर बुर्तुककोहरूले चाहिँ पाएको छ। अनि कवि लिन्चोक चाहिँ अब ठिले सरले नै त्यो चाहिँ दिनुभएको।
बस्ने हामी चाहिँ घर जानु सक्दैन, नानीहरूलाई फेस गर्नु सक्दैन होइन। त्यही डिपेन्ड मैले भने नि अगाडि नै सबै दोकानबाटै घर चल्ने हो हाम्रो। आजदेखि चाहिँ यहीँ बस्ने हामी, रात रात दिन यहीँ। अब कति दिनसम्म हामीलाई उयो न्याय पाउँदैन होइन, हामी यहीँ बस्ने मान्छे भनेर।
तपाईँहरूलाई चाहिँ यहाँ सटर, यो सटर बनाउँदै गर्दा चाहिँ तपाईँहरूलाई भनेको हो यो तपाईँहरूकै लागि हो भनेर?
हजुर हजुर, एकदम।
कसले भनेको?
पहिला फरेस्ट मिनिस्टरले, एक्स फरेस्ट मिनिस्टरले भन्नुभएको, तिमीहरूलाई दोकान बनाइदिन्छु भनेर भन्नुभएको थियो नि त सरले, सुरु पनि गर्नुभएको थियो। अब
उनीहरूको अब उता सरले नै गर्नुहुन्छ नि, यता त बुर्तुको कल्याण नानाले गरिदिनु भएको, उता त अब सरले गरिदिनुहुन्छ होला नि।
गर्नुपर्छ जस्तो लाग्छ?
अब सकेसम्म त गर्नु पर्ला जस्तै छ नि त, छ भने चाहिँ।
अब भोट त दिएकै हो होइन, कुरा त आउँछ भोटमा, भोट त हामीले दिएकै हो है। अब त्यसरी चाहिँ हामी सक्दैन, अब नानी हेरिदिने मान्छे हुँदैन, प्लस यहाँ दोकान आउनु पर्यो होइन। अब पार्टीको मान्छेलाई हामीले सघाउनु पर्ने त हुन्छ, तर अब पार्टीमा कुदेर घर चाहिँ कसरी चलाउनु अनि? अब यो चाहिँ हामीलाई खासमा भत्काएर खेद्नु खोजेको चाहिँ अगाडि नै हो रहेछ, अहिले कुरा बुझ्दाखेरि है, यस्तो गर्ने रहेछ भनेर चाहिँ थाहा थिएन। निकाल्छ चाहिँ भन्नुभएको, तर जस्तो नोटिस आयो सरले म छु तिमीहरूको लागि भन्नुभयो नि त, नडराउनु तिमीहरूलाई म छु भनेर चाहिँ। अब अगाडि नै त्यो नोटिस आएको कति दिन नभए हामीले हटाएर खेद्ने थियो। फर्स्टमा चाहिँ यसरी फ्लासमा चिया लिएर, बिस्किट प्याकेटको लिएर यहीँ काम गर्ने टुरिस्ट पोइन्ट थिएन त्यति बेलादेखिको गर्नुभएको आन्टीहरू छ। त्यहाँदेखिको अब कम्ती उयो भएर थुप्रोजना आन्टीहरू है आउनु हुँदाखेरि चाहिँ अब हामी मसिनो हुँदा यहाँनिर चाहिँ टर्न वाइज अब आज म आयो, भोलि ऊ आयो, यस्तो गरेर टर्न गरेर गर्नुभएको थियो। त्यहाँदेखिको सुरु भएको नि त, यहाँ त यो पोइन्टै बनेको थिएन, त्यहाँदेखिको सुरु भएको यहाँनिर।
पहिलाको फरेस्ट यहाँ अफसरले पनि तपाईँलाई भन्नै भएको रहेछ यो स्टल चाहिँ तिमीहरूको लागि हो भनेर। तर लास्टमा चाहिँ यहाँ चाहिँ आशा गर भरोसा नगर भन्ने जस्तै यहाँ कुरा हामीले बुझ्न पायौँ। नमस्कार, बुलबुलेको रिपोर्टलाई लिएर हजुरहरू सामु उपस्थित भएको छु र हजुरहरूलाई जानकारी भइसक्यो होला बुलबुले भन्दाखेरि केही दिन अगाडि नै यहाँ धेरै सामाजिक सञ्जालमा हामीले स्टलहरू भत्काएको फरेस्ट डिपार्टमेन्टको कर्मचारीहरूले हामीले देखेका छौँ र अहिले त्यो सामानहरू त्यो दोकानबाट निकालेर यहाँ राखिएको छ र एकदमै यो सामानहरू यसरी राखेको तपाईँहरूले देख्नुभयो होला। अनि यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, अलिकति घुमाइदिनुहोस् न क्यामेरा। यहाँ मुनि पनि स्टल छ र माथि पनि स्टल छ। हेर्नुहोस्, मुनि पनि स्टल, माथि पनि स्टल छ, तर यो स्टलको बाहिर यहाँ 20 वर्ष 15 वर्षदेखि गर्दै स्टल थापेर बसेका गर्दै गरेका दिदीबहिनीहरूले नै स्टल पाएको छैन भन्ने यहाँहरूले भन्नुभएको छ। र हामी साथमा यहाँ एकजना दिदीबहिनी हुनुहुन्छ, यहाँलाई स्वागत छ। र यति धेरै यहाँ स्टल बनाएको छ, लगभग 12, 13, 14वटा स्टल बनिएको छ र तपाईँहरूले 14वटामा एउटा पनि पाउनु भएन।
एउटा पनि पाएको छैन हामीले, यसमा चाहिँ हाम्रो कसैको पनि छैन नाम।
हजुर।
यहाँ जति
तपाईँहरू यो स्टलको अगाडि पहिल्यैदेखि गर्नुभएको थियो होइन?
हजुर, पहिला।
अनि तपाईँहरूलाई नपाउँदा तपाईँहरू के भन्नुहुन्छ यसमा?
यसमा त अब हामीले एकदमै दुःख मन छ नि, पुरै दुःख मन छ होइन। हामीले पाएन, ठिकै छ, अरूले पायो ठिकै छ, तर साइडमा हामीले पनि त गरी खानु पायो नि त अलिअलि। अब त्यही हो, हामीलाई चाहिँ अलिअलि पाउनु पर्यो।
हजुर, यो स्टलको अगाडि उहाँहरू हुनुहुन्थ्यो अहिलेभन्दा 15-20 वर्ष अगाडिदेखि होइन तपाईँहरू गर्नुभएको थियो। उहाँहरूकोमा प्रपर एनओसी, प्रपर लाइसेन्स पनि उहाँहरूकोमा छ, तर लास्टमा गएर उहाँहरूकै अगाडि यो स्टल सायद उद्घाटन पनि भइसकेको छ र यो स्टलमा उहाँहरूले एउटा पनि उहाँहरूले आफ्नो भाग पाएको छैन र उहाँहरू अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
अब हाम्रो त जाने जग्गा पनि गयो है। अस्ति पनि मिडियामा हामी आएको थियौँ, हामी दुःखहरू पोखाउन होइन। अब आज चाहिँ हाम्रो दुःख चाहिँ अब कसरी पोखाउने भन्दाखेरि चाहिँ अब हामी चाहिँ यहीँ बस्ने, रोडमै बसेर चाहिँ है, त्यो आफ्नो दोकान सामान बाहिर निकालिदिनु भएको छ। अब यहाँ त नयाँ नयाँ पाउनेले त सामान निकाल भनेर हिजोदेखि फोन आएको, आज त निकालेर यसरी राखिदिनु भएको छ। हामी एकजनाको चाहिँ, अर्को चाहिँ माथि नै छ। अनि अब यो सामान यहीँ राखेर घर लाने कुरा छैन, यो त सक्दैन पनि, यहीँ बस्ने हामी चाहिँ। अब हामी चाहिँ दिन रात पानी आओस् है, घाम लागोस्, यहीँ रोडमै बस्ने। अब जबसम्म हामीले
यो तपाईँहरूको यो सामान छ नि, तपाईँहरूको सबैजनाको सामान हो यो?
यो होइन, यो चाहिँ एकजनाको भनौँ न, एकजनाको छ यहाँनिर, अनि अरूको चाहिँ माथि नै छ तर लक रहेछ है। यो हाम्रो चाहिँ हिजोदेखि फोन आएको, हिजै हटाउनु भन्नु।
तपाईँहरूको पहिलाको स्टल कहाँ थियो? हामी त्यहाँ पनि जाउँ न अलिकति है। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको स्टल भत्काएर यसरी सामानहरू यहाँतिर राखिरहेको छ है। अनि हामी उहाँहरूले पहिला स्टल कहाँ थापेको थियो भनेदेखिलाई हामी त्यही ठाउँमा गएर तपाईँहरूलाई देखाउनेछौँ। अहिले देख्न सक्नुहुन्छ यहाँ एउटा पनि स्टल तपाईँहरूले देख्नु भएको छैन। तपाईँहरूको यो स्टल भत्काउनुभन्दा अगाडि तपाईँहरूलाई नोटिस भएको थियो कि थिएन?
यो स्टल भत्काउनुभन्दा अगाडि त एकदमै नोटिस थिएन, त्योभन्दा नोटिस नआइकन चाहिँ अचानक हामी त बिहान दोकान थाप्न आएको, दोकान थाप्न आउँदा यहाँ तोडफोड भइरहेको थियो एकदमै ज्यादा। फरेस्टको डिपार्टमेन्टले ऊ भएर यहाँदेखिको त्यो दोकान चाहिँ, हजुर यहाँदेखिको चाहिँ तलसम्म छ हाम्रो दोकान चाहिँ।
यहाँदेखिको तपाईँहरूको दोकान हो?
अनि सामानहरू चाहिँ यो प्रकारले राखिदिनु भएको छ यसरी सबै हाम्रो सामान।
अहिले भन्दा 2 वर्ष अगाडि पनि नोटिस पठाएको थियो भन्ने हामीले सुनिरहेको थियौँ, त्यो चाहिँ कस्तो खाले नोटिस थियो?
यहाँ चाहिँ अब नोटिसमा चाहिँ यस्तो भनेर आएको थियो कि अब 15 दिनभित्रमा चाहिँ हटाइजाओस् भनेर चाहिँ आएको थियो। तर नोटिस चाहिँ हामीलाई मात्रै आएको होइन, हरेक जग्गा आएको थियो होइन। अब त्यो नोटिस आएर दोकान भत्काउने भए त हामी त्यति बेला भत्काइहाल्थ्यौँ नि। अब यो भन्दैछ हामी चाहिँ फुल्लन यही दोकानमाथि डिपेन्ड छ। त्यही कारण हामीले सरलाई, एमएलए सरहरूमा गएर, फरेस्ट मिनिस्टरमा गएर हामीले चाहिँ रिक्वेस्ट गरेर चाहिँ हाम्रोमा सरले लेखेर दिनुभएको पनि छ। हो त्यसरी फेरि हामीले चाहिँ उयो गरेर थापेर बसेको नि थाप्दै नै छ।
जुन चाहिँ तपाईँहरूको यो तोडफोड भएको छ नि, त्यतिखेर तपाईँको सामानहरूको चाहिँ के कस्तो यहाँ नोक्सानहरू भएको छ तपाईँहरूको?
त्यसरी सामान त नोक्सान पुरा सबै हो नि। अब दोकान स्टल डल्लै, त्यहाँदेखिको मेरो त अझै सामानहरू त्यो भिडियोमा टेबलमा भएको सामानहरू त्यो सबै मेरो। हाम्रोमा भिडियो छ, के अरे फरेस्टको मान्छेहरूले चाहिँ निकालेर उयसमा टेबलमा राखिदिनु, उहाँहरू नै हो सबैजनाले।
तपाईँहरूलाई यसको कम्पन्सेसन चाहिँ तपाईँहरूले पाउनु भएको छैन?
कम्पन्सेसन त पाएको छैन यसको त, केही कहाँ दूर दूरसम्म छैन यसको कम्पन्सेसन। हामीले केही अब त्यो हुन्छ नि अलिकति पनि उयो छैन, पाएको छैन।
जुन चाहिँ यहाँ नयाँ स्टल छ, नयाँ स्टलको कुरा गरौँ न। नयाँ स्टलको चाहिँ तपाईँहरूले पाउँछ भन्ने चाहिँ तपाईँहरूलाई अगाडि भनेको थियो कि भनेको थिएन कि?
फर्स्टमा यो स्टल चाहिँ हामी यहाँनिर दुःख पाएर बस्दाखेरि हावा पानी एउटा प्लास्टिक लगाएर बस्दाखेरि अब बर्खामा कस्तो हावा पानी आउँछ होइन, घाम आउँछ त्यस्तै हौ त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो लागि नै पहिलाको एक्स फरेस्ट मिनिस्टरले चाहिँ हाम्रो लागि चेलीबेटीहरूको लागि चाहिँ यसरी दुःख पायो भनेर उहाँले बनाइदिनु भएको। तर यो सटरमा चाहिँ हामीले एप्लाई गर्ने एउटा कुनै अप्सन पनि पाएन। तिमीहरूको लागि तिमीहरूको लागि भन्दै भन्दै लास्टमा चाहिँ नोटिस आयो।
भनेपछि जुन चाहिँ यो सटरको चाबी बाँड्दाखेरि चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसन पनि थिएन?
एकदमै थिएन, यो कीको इन्फर्मै थिएन।
हजुर।
मैले त फेसबुकमा एकैचोटि देख्दाखेरि चाहिँ मैले सोचेँ ठुल्ठुलो की रहेछ, गाडी पाएछ, एकदम राम्रो सोचेको भरे त स्टलको चाबी चाहिँ रिलिज भएको रहेछ, हामीलाई एकदमै थाहा थिएन,
अनि तपाईँहरूलाई यो स्टल दिँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई हटेर जा भन्ने पनि केही पनि त्यतिखेर आइडिया छैन?
आइडिया छैन एकदमै। हामी त अब कहिले चाहिँ सटर ओपनिङ हुन्छ, हामी कहिले यसरी भित्र बस्नु है, कति हावापानीमा रोडको छेउमा बस्नु, कहिले भित्र अब सटर छ भने त बिहान ल्याएको खाना चिसो हुन्छ हामीलाई होइन। अब सटरमा भने त अलिकति फेसिलिटिस हुन्छ नि त, स्विच छ, हामीले खाना तताएर खानु सक्छ, भित्र पकाएर खानु सक्छ होइन। त्यस्तो केही अब त्यस्तो सोचेको, तर आज चाहिँ लास्टमा चाहिँ आफ्नो सानो दोकानै पाऊँ भन्ने त्यो पनि डिमान्ड अब छैन हाम्रो अहिलेसम्म।
ओके, तपाईँहरूको परबाट तपाईँहरूको त्यो दोकान हटाएको छ अनि कहाँ चाहिँ दिन्छु भनेर के भनेको छ कि तपाईँलाई?
हजुर, हामीलाई चाहिँ त्यहाँदेखिको अगाडि चाहिँ नोटिस आउँदाखेरि हामी तर्सेर एमएलएकोमा जाँदाखेरि सरले भन्नुभएको थियो तिमीहरूलाई दिन्छ नाति, अब उनीहरूले पायो पायो ठिकै छ, तिमीहरूलाई दिन्छ नि हामी, तिमीहरू फर्स्ट गरी खाने हो, तिमीहरूले उयो गर्ने हो, तिमीहरूलाई हामी नदिँदा हुँदै हुँदैन, फर्स्ट प्रायोरिटी तिमीहरूलाई भन्नुभएको थियो एमएलएहरूले सरहरूले होइन। हामीले पनि सोचेको थियौँ ठिकै छ भनेर, तर यहाँनिर चाहिँ के भयो भने अब त्यस्तै बनाउनु हुने भए त अब 2 वर्षहरू भयो, 1 वर्ष ज्यादा भइसक्यो हामीले चाहिँ यहाँनिर साइड साइडमै बनाइदिनु भन्नुभएको पनि, अनि सिएम साहबले पनि बनाइदिन्छु भने, तर अहिलेसम्म पनि भएको छैन। अब हेरौँ अझै 1-2 दिनको आशा।
पाउनु पर्ने त यो सटरहरू तपाईँहरूले हो नि, के भन्नुहुन्छ यसमा?
हजुर, पाउनुपर्ने त खासमा चाहिँ हकदार चाहिँ हामी नै हो, तर अब केही छैन, के कारणले हामीले पाएन होइन, हामीले अप्लाई पनि गरेन। ठिकै छ, अरूले पायो ठिकै छ, गरी खाओस् होइन, अब हामीले पनि त गरी खानु पऱ्यो नि त, हामीलाई उनीहरू पछि
को कसले पाएको छ तपाईँहरूलाई के आइडिया छ? यहाँ नयाँ मान्छेहरू छ कि तपाईँहरू भित्रैबाट छ कि तपाईँहरूको गाउँबाटै छ कि तपाईँहरूको ग्रुपबाटै छ?
हाम्रो यहाँ दोकानको ग्रुपबाट चाहिँ 2जना आन्टीले पाउनु भएको छ र 1जना भाउजूले पाउनु भएको छ, दिदीले 2जना 3जनाले पाएको छ।
यहाँ 14वटा, 13-14वटा मैले देखेँ यहाँ स्टल होइन, यो सटर 13-14वटामा पनि तपाईँहरूले एउटा पनि पाउनु भएन।
हजुर, एकदमै हामीले चाहिँ नपाएर चाहिँ आजको दिनमा चाहिँ हामी रोडमा आउनु चाहिँ बाध्यता परेर चाहिँ आएको एकदमै।
अनि यहाँ अलिकति यहाँ देखाइदिनु नि, यहाँहरूले भन्नुभयो परदेखि हटाएर चाहिँ यहाँ दिन्छु भन्नुभएको।
यहाँ चाहिँ हाम्रो जग्गा चाहिँ होइन, यहाँ चाहिँ हामी चाहिँ पहिल्यैदेखिको यहाँ अनसाइटमै हो हामी चाहिँ। हाम्रो चाहिँ फर्स्टदेखि खोल्दैदेखिको हामीलाई चाहिँ यहीँ तिमीहरूको जग्गा हो, तिमीहरू यहीँ गरी खानु भनेर चाहिँ हामीलाई चाहिँ लाइसेन्स साइसेन्स सबै कागजहरू घुमाएर गरेर फर्मेलिटी जति पनि हामीले गरेर चाहिँ यहाँ हो भनेर बसेकोदेखि चाहिँ यहीँ हो हामी अनसाइटमै थियो, अहिले पनि छ, हामी अनसाइटमै छ होइन। अन्त आज अस्ति 9 तारिक 10 तारिकदेखि यहाँ टेबल थाप्नु भन्नुभएको थियो।
कसले थाप्नु भन्नुभएको?
यहाँनिर चाहिँ अब काउन्सिलर सर र यहाँनिर आरओ साहबको चाहिँ यिनीहरूलाई अब टेबल भए पनि थापेर काम बस्नु दिनुपर्छ।
यहाँ टेबल थापेर के भन्छ बस्नु भन्नुभएको थियो।
हजुर।
हजुर।
हामीले चाहिँ सर हामी हुँदैन, घर चलाउनुपर्छ, हामी दोकान थाप्छ, टेबल थाप्नु ठिकै छ, ओके। यहाँ प्लान्टेसन गर्नु रेडी हुनुभएको थियो। अन्त काउन्सिलर सरले चाहिँ नगरिदिनुहोस् भनेर ओके सर पनि फरेस्टको आरओ सर पनि ओके हुनुभएको थियो, नगरिदिनु भन्नुभएको थियो। अन्त ठिकै छ तिमीहरू अब यहाँ टेबलले भए पनि राखेर बस भनेर भन्नुभएको थियो। हामी तिमीहरूको लागि दोकान चाहिँ हामी बनाइदिन्छौँ भनेर भन्नुभएको थियो। तर
भनेपछि आज यहाँ प्लान्टेसन भएको छ।
प्लान्टेसन भएको।
हजुर, तपाईँले 8 तारिक के दोकान भत्काएको?
8 तारिक दोकान भत्काएको हो, 9 तारिक प्लान्टेसन चाहिँ
9 तारिक चाहिँ प्लान्टेसन गर्दै 8 तारिकै भन्नुभएको थियो तपाईँहरूलाई यहाँ टेबल थापेर बस्नु भनेर?
8 तारिक होइन, 9 तारिकको दिन चाहिँ भन्नुभएको थियो नि त सरहरू 9 तारिक आउनुभएको थियो।
हजुर।
अनि हामी यहाँ आउँदा फेरि खन्नु हुँदै थियो। अनि सरहरूले चाहिँ हामी बस्ने जग्गामा सर हेर्नुहोस् यसरी गर्नु हुँदैछ भन्दाखेरि चाहिँ नगर्नु भनेर चाहिँ सरले चाहिँ भन्नुभएको थियो है। हाम्रो आरओ सरले पनि माथि फोन गर्नुपर्छ भन्नुहुँदै थियो। फोन गर्नु भएर चाहिँ ल ओके ठिकै छ यहाँ गर्दैन भन्नुभएको थियो। अब तिमीहरू हामी त दोकान आउनै पर्छ, एक दिन खोलेन हामीलाई धेरै लस हुन्छ सर भन्दाखेरि टेबल भए पनि थापेर बस्नु भनेर भन्नुभएको थियो। हामी उयो डेरा सेरा नबनाउने, टेबल लिएर राख्ने बस्ने अब भनेर भनेको थियो होइन। तर हामी जस्तो घर पुग्यो यहाँनिर ड्राइभर दाजुभाइले हामीले भिडियो गरेर फोन गर्नुभएको थियो कि तिमीहरूको जग्गामा चाहिँ प्लान्टेसन भइसक्यो भनेर।
भनेपछि तपाईँहरूलाई चाहिँ यहाँ आशा देखाएर चाहिँ अब तपाईँहरूको फेरि लास्टमा प्लान्टेसन गर्छ, आशा गर भरोसा नगर भन्ने जस्तै तपाईँहरूलाई यहाँ भइरहेको छ।
हजुर। हजुर।
भनेपछि अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? यहाँ पनि तपाईँहरूको लागि जग्गा छैन, प्लान्टेसन गरिदिइरहेछ, त्यहाँ पनि प्लान्टेसन भइरहेछ।
अब हामी चाहिँ त्यही हो, नपाइन्जेलसम्म यहाँ बस्ने हो, एउटा केही न केही सल्युसन निकाल्नुहुन्छ भनेर सिएम साहबसँग धेरै आशा छ है। अब त्यही सरले नै के गरिदिनुहुन्छ होला नि त। अब यहीँ बस्ने हामी चाहिँ घर जानु सक्दैन, नानीहरूलाई फेस गर्नु सक्दैन होइन। अब त्यही डिपेन्ड मैले भने नि अगाडि नै सबै दोकानबाटै घर चल्ने हो हाम्रो। अनि यो दोकान भत्काउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै दुःख मान्छ। अब घर नजाने, अब अरूले सटर ओपनिङ गर्नुभयो होइन, ठिकै छ गर्नुहोस्, तर हामी पनि यहाँ बस्ने, आजदेखि चाहिँ यहीँ बस्ने हामी रात रात दिन यहीँ। अब कति दिनसम्म हामीलाई उयो न्याय पाउँदैन होइन, हामी यहीँ बस्ने।
तपाईँहरूको चाहिँ यो सटर चाहिँ एकजनाले एउटा सटर पायो कि एउटा सटरमा तपाईँहरूले दुईजना तिनजना गरेर पाएको छ?
उनीहरूको हैसो के होला मलाई त्यस्तो आइडिया भएन। कसैमा चाहिँ दुई दुईजना भनेको सुनेको थिएँ, कसैमा चाहिँ थुप्रोजना छ अरे भनेको चाहिँ सुनेको छ।
तपाईँहरूको चाहिँ कतिजना चाहिँ यहाँ ग्रुपले चाहिँ तपाईँहरूले चाहिँ पाउनु भएको छैन?
यहाँ हामी 7जनाले पाएको छैन, सातजना चाहिँ पाएको छैन। अझै आधी अगाडि अगाडि है, यसरी अगाडि अगाडि भत्काउँदा पनि कतिजनाले चाहिँ अब होस् यहाँनिर हामीलाई गरी खानु दिएन, गरी खाँदिनँ भनेर कतिजनाले चाहिँ गिभअप पनि गर्नुभएको छ है। अब कतिजना आन्टीले अस्ति पनि हुँदैन रहेछ, दिँदैन रहेछ भने गिभअप गर्नुभएको छ होइन। हामी चाहिँ तर नगर्ने नि त, अब यही त हो हाम्रो जाने कहीँ बाटै छैन, कामदाम केही छैन, अब यो दोकान त गर्नै पर्यो।
हजुर, तपाईँहरूले यदि तपाईँहरूलाई यहाँ मिलाएर तपाईँहरूलाई दुई तिनवटा सटर दिन्छ भने चाहिँ तपाईँहरूले कसरी चलाउनुहुन्छ?
दुई तिनवटा सटर
यदि तपाईँहरूलाई दिएछ भने मिलाएर।
यहाँभित्र त कुनै अप्सनै छैन, यहीँभित्र बेसी भयो भनेर आवाज सुन्दा हामी सरहरूलाई भन्नु चाहिँ भनेको नि त, हामीलाई पनि यहाँनिर सटर हामीले पनि पाए जाओस् है, अब बनाउनु पर्दैन भनेर भन्दाखेरि यहाँ जग्गै खाली छैन, उनीहरू पुरा बेसी छ मान्छे भनेर।
तपाईँहरूलाई चाहिँ यहाँ सटर, यो सटर बनाउँदै गर्दा चाहिँ तपाईँहरूलाई भनेको हो यो तपाईँहरूकै लागि हो भनेर?
हजुर हजुर एकदम।
कसले भनेको?
पहिला फरेस्ट मिनिस्टरले, एक्स फरेस्ट मिनिस्टरले भन्नुभएको तिमीहरूलाई दोकान बनाइदिन्छु भनेर भन्नुभएको थियो नि त, सरले सुरु पनि गर्नुभएको थियो। अब
यहाँ जुन चाहिँ अहिले सटर खोलिरहेको छ यहाँ तपाईँहरूकै ग्रुपको हो कि?
हजुर, यहाँ हामीसँगै गर्नुहुन्थ्यो आन्टीले है, अहिले उहाँले पाउनु भएको छ, आजदेखि ओपनिङ गरेर खोल्नु भएको छ।
हुन्छ, यति हुन्छ। हामी यहाँ आन्टीसँग पनि केही वार्तालाप गर्नेछौँ। यहाँ टुरिस्टहरू हुनुहुँदो रहेछ। तपाईँ यहाँकै ग्रुपबाट तपाईँ एकजनाले चाहिँ पाउनु भएछ।
कहाँ एकजना हो?
हजुर, दुईजनाले गर्नुहुँदैछ र साथैमा तपाईँहरूको ग्रुप छुटिएको रहेछ है, अब तिन चारजना भनौँ। तपाईँलाई चाहिँ त्यसमा कस्तो लागिरहेछ? मन दुख भएको छ कि छैन? तपाईँलाई के भन्नुहुन्छ उहाँहरूको प्रति चाहिँ?
अब त्यो त के भन्नु, अब पाउनु त सबले पाएको राम्रै थियो नि त, गाउँको मान्छे हो हामी त्यस्तो।
तपाईँहरूलाई चाहिँ चाबी बाँड्दै गर्दाखेरि चाहिँ कस्तो खाले इन्फर्मेसन आएको थियो कि तपाईँहरूले क्राइटेरिया?
होइन, हामीलाई चाहिँ चाबीको चाहिँ हामीलाई चाहिँ केही इन्फर्म भएको थिएन।
हजुर,
हामी चाहिँ पार्टीमा अब तेह्रदेखि कुदेको है, अनि हामी चाहिँ पार्टीमा दुःख गरेर पाएको फर्स्ट अप्सन त होइन। अर्को कुरा चाहिँ यो चाबीको हामीलाई थाहा पनि थिएन, यो सटर त टेन्डर हुन्छ भन्ने कुरा याद थियो है।
तर यो चाहिँ हामीलाई नानाले दिनुभएको, यो चाहिँ नानाको तर्फबाट चाहिँ हामीले पाएको हो। र हाम्रो भोटर्स जतिजना छ होइन, यहाँ बुर्तुकको चाहिँ भोटर बुर्तुककोहरूले चाहिँ पाएको छ। अनि कवि लिन्चोक चाहिँ अब ठिल्ले सरले नै त्यो चाहिँ दिनुभएको।
यहाँ तपाईँहरूको मेम्बरहरूबाट पनि टिमबाट पनि कतिले पाएको रहेन रहेछ नि त, त्यसमा के भन्न चाहनुहुन्छ? उहाँहरूको लागि के व्यवस्थापन गरिदिनुपर्छ कि यहाँ छेउछाउमा?
अब त्यो त उनीहरूको अब उता सरले नै गर्नुहुन्छ नि, यता त बुर्तुको कल्याण नानाले गरिदिनु भएको, उता त अब सरले गरिदिनुहुन्छ होला नि।
गर्नुपर्छ जस्तो लाग्छ।
अब सकेसम्म त गर्नु पर्ला जस्तै छ नि त, छन् चाहिँ गाउँको मान्छेहरू हो बिचरा, अब के भन्नु हामी त।
यहाँहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुभयो। र यहाँ अहिले दोकान खोलेको छैन, सायद यो इनागुरेसन भएको छ। र के भन्न चाहनुहुन्छ, उहाँको कुरा तपाईँले सुन्नुभयो?
उहाँहरूलाई त पाउनुभयो, खुसी हुनुहुन्छ है। अब आफ्नो आफ्नो फिलिङ्स आफू आफूसँग हो, उहाँहरू खुसी हुनुहुन्छ, तर हामी त्यति नै दुःखी छ। उहाँले किन पायो भन्ने चाहिँ छैन, हामीलाई पायो ठिकै छ, अब पार्टीमा सघायो भन्नुभयो ठिकै छ। हामी चाहिँ मैले भने नि एक दिन दोकान खोलेन भने मलाई चाहिँ लस्ट हो भने, त्यही कारण हामी चाहिँ नानीको पेट पाल्नुको लागि चाहिँ हामी त्यो अब भोट त दिएकै हो होइन, कुरा त आउँछ भोटमा, भोट त हामीले दिएकै हो है। अब त्यसरी चाहिँ हामी सक्दैन, अब नानी हेरिदिने मान्छे हुँदैन, प्लस यहाँ दोकान आउनु पर्यो होइन। अब पार्टीको मान्छेलाई हामीले सघाउनु पर्ने त हुन्छ, तर अब पार्टीमा कुदेर घर चाहिँ कसरी चलाउनु अनि? अब दोकान पाउनु अब कति महिना पार्टीमा कुद्नुपर्छ, हामी चाहिँ सक्दैनौँ नि सर यहाँ डेली। अन्त हामी त्यही कारण त दोकान यहाँ आउँछ हामी। एक दिन आज न उयो बन्द हुँदा यिनीहरू आत्तियो भन्नुहुन्छ कि, तर सिचुएसनै त्यस्तो छ नि त सर।
तपाईँहरूको यो सिजन चाहिँ कहिलेसम्म चल्छ? तपाईँहरूको पिक एउटा टाइम हुन्छ नि।
यो बिग सिजन त मार्च अप्रिल मे हुन्छ, अप्रिल मे जुन 15 तारिकसम्म हुन्छ, त्यहाँदेखि अफ सिजन हो। जुन 15देखि जुलाई अगस्त सेप्टेम्बर घर हो, अक्टोबरदेखि हुन्छ फेरि। अक्टोबरमा फेरि दसैँ भन्यो, दिवाली भन्यो, त्यहाँदेखि डिसेम्बरसम्म हो, डिसेम्बर हो, त्यति हो। हार्डली अब 4 महिना भनौँ न सिजन चाहिँ त्यस्तो हो।
हामीले यहाँ कुरा सुन्दै थियौँ, यहाँ उहाँहरूलाई यो ठाउँ पनि मिलाइदिएको थिएछ, तर यहाँ अहिले हेर्दाखेरि प्लान्टेसन भइरहेको छ। अनि हामीले यहाँ स्टल खोलेको दिदीबहिनीहरूसँग सोद्धाखेरि पनि उहाँहरूले पार्टीमा सघाएको भन्ने कुराहरू गर्नुभयो। र उहाँहरू सायद फाल्टै कन्स्टिट्युन्सीबाट हुनुहुन्छ। यो ठाउँ चाहिँ कुन चाहिँ हो खासै?
यो चाहिँ कवि लिन्चोक हो, कवि लिन्चोक हो।
सरहरूले चाहिँ सर एमएलए साहबले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खाले कुराहरू गर्नुभयो?
एमएलए सरले चाहिँ भन्नुहुँदैछ, अब यो चाहिँ हामीलाई खासमा भत्काएर खेद्नु खोजेको चाहिँ अगाडि नै हो रहेछ। अहिले कुरा बुझ्दाखेरि है यस्तो गर्ने रहेछ भनेर चाहिँ थाहा थिएन, निकाल्छ चाहिँ भन्नुभएको, तर जस्तो नोटिस आयो सरले म छु तिमीहरूको लागि भन्नुभयो नि त, नडराउनु तिमीहरूलाई म छु भनेर चाहिँ। अब अगाडि नै त्यो नोटिस आएको कति दिन नभए हामीले हटाएर खेद्ने थियो, तर उहाँको सपोर्टले चाहिँ अहिलेसम्म हामी यहाँ छ नि त। सरले लेखेर पनि दिनुभएको छ, फरेस्ट अफिसमा पनि कति फोन गरिदिनु भएको, तिमीहरूलाई म इन्स्टल बनाइदिन्छु पनि नभन्नु चाहिँ भएको होइन, भन्नुभएको, अस्ति हिजोसम्म पनि बनाइदिन्छु नै भन्नुभएको छ है। अब आज भोलि मिटिङ छ, त्यहाँ कहाँ फन्डबाट पैसा निकालेर तिमीहरूलाई बनाइदिन्छु भन्नु चाहिँ हुँदैछ, तर बनाइदिन्छु भन्नुभएको चाहिँ निकै छ। अब सरले पनि के कति उयसले भएन होला है, कति जग्गामा मान्छेहरू भेट्नु भएन कि, अब सरको होला आफ्नै प्रब्लमै, तर हाम्रो चाहिँ यहाँ दोकान खोलेर खोल्ने पनि चल्दैन नि त। अब अलिकति हामी यहाँ आएर बस्यो भने चाहिँ कतै न कतै सिएम साहबकोसम्म पुग्यो भने त, सिएम साहबकोमा पुग्यो भने त हामीलाई केही न केही सपोर्ट त पाउँछ भन्ने आश छ नि त धेरै।
तपाईँहरूको तर्फबाट हेर्दै गर्नुपर्दाखेरि धेरै नै अत्याचार यहाँ भएको हामीले महसुस गरिरहेको छौँ। त्यहाँबाट पनि परपट्टि पनि स्टल हटाएर उहाँहरूलाई हटाउनु भयो, अनि यहाँ पनि त्यस्तै उहाँहरूसँग भएको छ। अनि यहाँबाट सामान हटाएर चाहिँ तल तपाईँहरूलाई अघि मैले देखाएँ, त्यो चाहिँ एकजनाको मात्रै त्यो सामानहरू हो। अनि तपाईँहरूको चाहिँ कहाँ राख्नुभएको छ?
हाम्रो चाहिँ यहाँ जुन चाहिँ यहाँ लक गरेको सटर छ त्यहाँनिर छ सामान हाम्रो चाहिँ।
तपाईँहरूको सामान त्यहाँनिर छ।
हजुर।
अनि उहाँहरूलाई चाहिँ यहाँ पहिलाहरू उहाँहरूले फर्स्ट स्टार्टिङ तपाईँहरूको हो यो?
हजुर हजुर, स्टार्टिङ चाहिँ यहाँ फर्स्ट अब भनौँ न हाम्रो आन्टीहरूले है गर्नुभएको, जस्तै अघि एकजना पासाङ बहिनी भन्ने छ है, उसको आमाले चाहिँ 20 वर्ष भयो यहाँ फर्स्टमा चाहिँ यसरी फ्लासमा चिया लिएर बिस्किट प्याकेटको लिएर यहीँ काम गर्ने, टुरिस्ट पोइन्ट थिएन त्यति बेलादेखिको गर्नुभएको आन्टीहरू छ। त्यहाँदेखिको अब कम्ती उयो भएर थुप्रोजना आन्टीहरू है आउनु हुँदाखेरि चाहिँ अब हामी मसिनो हुँदा यहाँनिर चाहिँ टर्न वाइज अब आज म आयो भोलि ऊ आयो यस्तो गरेर टर्न गरेर गर्नुभएको थियो। त्यहाँदेखिको सुरु भएको नि त। यहाँ त यो पोइन्टै बनेको थिएन, त्यहाँदेखिको सुरु भएको। यहाँनिर अब अलिअलि घुम्नेहरू इन्जोय गर्नेहरू यहाँनिर ग्रुप लिएर आउनुहुन्थ्यो, उहाँहरूले खाजा बिस्किट है चियाहरू खानुहुन्थ्यो, यसरी सुरु गरेको नि त। त्यही कारण चाहिँ हामीलाई दुःख मन चाहिँ एकदमै छ, किनभने
भनेपछि उहाँहरू त्यो समयदेखिको हुनुहुँदो रहेछ, तर लास्टमा गएर उहाँहरूलाई यहाँबाट खेद्ने सिचुएसन यहाँ होइन, क्रिएट भइरहेको छ। अनि उहाँहरूको तर्फबाट हेर्नु पर्दाखेरि उहाँहरूलाई धेरै अन्याय भएको छ र पहिलाको फरेस्ट यहाँ अफसरले पनि तपाईँलाई भन्नै भएको रहेछ यो स्टल चाहिँ तिमीहरूको लागि हो भनेर। र लास्टमा चाहिँ यहाँ चाहिँ आशा गर भरोसा नगर भन्ने जस्तै यहाँ कुरा हामीले बुझ्न पायौँ। अनि यहाँ पनि टेबल थाप्दा हुन्छ भन्ने भएको थिएछ, तर यहाँ हेर्नुहोस् प्लान्टेसन गरिरहेछ। अब यो प्लान्टलाई उखालेर हटाउनु पनि मिलेन, किनकि अब हामी एउटा सिक्किमे भएर नेपाली भएर धेरै एउटा अब राम्रो फिलिङ्स छ यो ग्रिनेरीपट्टि।
मिलेन।
अनि एउटा फरेस्ट डिपार्टमेन्टको तर्फबाट पनि हेरौँ भने उहाँहरूले जुन चाहिँ प्लान्टेसन गरेको छ होइन, यो पनि एउटा राम्रैको लागि हो, एउटा जुन चाहिँ टुरिस्ट एट्र्याक्सनको लागि हो। तर हामीले जहाँसम्म हामीले बुझ्नु पर्दाखेरि उहाँहरू यहाँ पुरानो हुनुहुँदो रहेछ र यहाँ उहाँहरूले यो सटर पाउनु भएको छैन। उहाँहरूले भन्नुभएको छ दुश्मन पनि छैन भनेर होइन।
सटर पायो उनीहरूले, ठिकै छ, तर हामीले पनि पाओस् न।
हजुर।
अब खै कतिजनाले भनेको सुन्दाखेरि चाहिँ यहाँ हाम्रो अब हो होइन, उडी उडी आएको अब कुरा हो है, मान्छेले ज्यादा कुरा गर्छ। यहाँ अगाडि राख्यो भने चाहिँ हाम्रो चल्दैन भनेर भन्नुहुँदैछ अरे। कम्प्लेन त्यस्तो फरेस्ट अफिसमा पुऱ्याएको छ भनेर भन्नुहुँदै थियो अस्ति सरहरूले पनि होइन। तर अब अहिले त जमानै कम्पिटिसनको छ नि त।
अनि तपाईँहरूकोमा प्रपर एउटा एनओसी पनि छ, लाइसेन्स पनि छ, अनि तपाईँहरूले चाहिँ किन चाहिँ यो चाहिँ अनि उहाँहरूसँगै गएर चाहिँ तपाईँहरूले आवाज उठाउनु भयो कि उहाँहरू अफिसमा गएर तपाईँहरूले केही भन्नुभयो कि हामी नै हो यहाँको, हामीलाई दिनुपर्छ भन्ने केही कुरा तपाईँहरूले गर्नुभयो?
हामी हजुर, त्यही हामी त ठिलै सरसँगै एमएलएसँग हामीले कुरा गरेको नि त। सरले त्यही त यत्रो दिनसँग थामिदिनु भएको चाहिँ अहिले बुझ्दा चाहिँ एमएलए सरले नै रहेछ। यहाँ यत्रो दिनसम्म हामीले गर्नु पाएको चाहिँ हाम्रो यता एरिया एमएलएले नै रोकेर चाहिँ हामीलाई थमथमाएर राख्नु, फरेस्ट डिपार्टमेन्टहरूलाई चाहिँ थमथमाएर राखेर चाहिँ अहिलेसम्म हामीले गरिखानुको नै सरको उयसबाट रहेछ अहिले बुझ्दा।
त्यो भिडियोमा हेर्दै गर्दा धेरै नै त्यहाँ स्टलहरू भत्काइरहेको थियो, त्यहाँभित्र एकजना आन्टीले पनि होइन त्यहाँ धेरै गुनासो पोखाइरहेको थियो।
हजुर।
अहिलेसम्म त्यस्तो सिक्किममा क्रिएट भएको हामीले देखेका छैनौँ, त्यो तपाईँहरूसँग भएको छ। त्यतिखेर के के लागिरहेको थियो त तपाईँहरूमा?
अब त्यति बेला त एकदमै हामी त रिस एकदम कन्ट्रोलमा थिएन होइन। अब त्यही कारण हामीले मिडिया बोलायौँ, उयो गऱ्यौँ। अब के अब कति एकछिन त करायौँ करायौँ, एकछिन रोयौँ पनि, एकछिन चाहिँ अब नबोली पनि बस्यौँ। अब त्यो झट्का भयो नि त, अचानक झट्का भयो नि, यस्तो हुन्छ चाहिँ हामीले अब सोचेकै थिएन नि त। नसोचेको कुरा हुँदा चाहिँ अब मान्छेलाई त्यही त कस्तो चाहिँ उयो हुन्छ।
अब यो फरेस्ट डिपार्टमेन्टले आएर तपाईँहरूलाई यस्तो गरेको छ, अब डिपार्टमेन्टमै गयो भने त तपाईँहरूलाई आशा त छैन, तपाईँहरूको यो उहाँहरूले गर्छ, गर्नेले अस्ति नै गरिसक्थ्यो होला सायद, त्यही दिनै तपाईँहरूलाई यताउता मिलाएर ल यहाँ बस भनेर गर्छ।
हजुर।
अब चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब चाहिँ के छ तपाईँहरूको पाइला, तपाईँहरूको अब बाटो चाहिँ?
अब त्यही फरेस्ट डिपार्टमेन्टबाट त एकदमै आशै छैन, जति सक्दो चाहिँ यिनीहरूलाई चाहिँ खेदाउने नै छ। अब यत्रो प्लान्ट हामी बस्ने जग्गामा प्लान्ट लगाएर पुरा बारेर गर्नुभएको छ। अब उसमा हामीलाई त फरेस्ट डिपार्टमेन्टबाट आशै नै छैन। अब आश भएको चाहिँ त्यति नै हो, सिएम सरसँगै नै हो आश चाहिँ एकदमै।
अब त्यो चाबी बाँड्दै गर्दाखेरि चाहिँ मुख्यमन्त्रीलाई थाहा थियो कि तपाईँहरूलाई बाँड्दैछ भनेर?
सरलाई त थाहा हुनुहुन्न नि, हामीलाई त यहाँ बसेर यहीँनिर उयो बारे हामीलाई थाहा भएन भने सर त हामी जस्तो होइन, एकछिन बिजी हुनुहुन्छ एकदमै, उनीहरू सरलाई त थाहा हुनुहुन्न। तर पनि सरले चाहिँ एनाउन्स चाहिँ गरिदिनु भएको थियो नि त, अरूले पनि गरी खानु पाओस् है, साइड साइडमा चाहिँ स्टल बनाएर मिलाएर राखिदिनु भन्नुभएको थियो सरले चाहिँ।
मुख्यमन्त्रीलाई चाहिँ अब तपाईँ के भन्नुहुन्छ? तपाईँहरू यहाँ पुरानो हुनुहुँदो रहेछ, तपाईँहरूले स्टार्ट गर्नुभएको यो ठाउँमा होइन, अनि तर अहिले लास्टमा आएर अरू कसैले पाइरहेको छ, तपाईँहरूलाई थाहा पनि छैन को कोले पायो भन्ने कुराहरू।
हजुर।
हुनु चाहिँ तपाईँहरूलाई आशा चाहिँ देखाएकै होइन, पहिला अफसरहरूले पनि आएर तपाईँहरूको लागि बनाएको भन्ने कुराहरू पनि गर्नुभएको रहेछ।
हजुर।
अनि अब लास्टमा चाहिँ तपाईँ मुख्यमन्त्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सरलाई चाहिँ यति नै रिक्वेस्ट हो कि सर हामीले चाहिँ अहिलेसम्म तपाईँले जुन चाहिँ बोल्नु भएको थियो तल है, भन्नुभएको थियो, हामी एकदमै खुसी भएको थियो। सटर पायो हामीलाई टेन्सन भएको थियो। फेरि त्यहाँ हामीले राम्रो डल्लै सरको स्पिच सुन्दाखेरि चाहिँ हामी अरूले पनि पाउँछन्, एकदम खुसी पाउँछ, एमएलए सरले पनि पाउँछ नि भन्नुभएको थियो, हामी खुसी नै थियो, त्यस्तो केही थिएन। अब सँगै ओपनिङ हुनुपर्छ भन्नुभएको थियो सरले। अन्त अब जुन चाहिँ भन्यो त्यो भनेको जस्तो चाहिँ आजले केही पनि भएको छैन नि त। अब हाम्रो त यहाँ उभिने जग्गा पनि छैन, प्लान्टेसन गरिदिनु भएको छ, अब त्यो उखाल्नु पनि सक्दैन हामीले होइन। अब यहाँ त के अब सरलाई त्यही छ, अब सरले भन्नुभएको चाहिँ त्यही फुलफिल भएको छैन, यहाँ सरले भन्नुभएको जस्तो चाहिँ यहाँ भएको छैन भनेर हामी चाहिँ सरकोसम्म पुऱ्याएको नि। अब सरलाई
कतिको चाहिँ आशा छ यदि सरको समय यो पुग्यो भने सरले के गर्छ कि गर्दैन?
ए सरकोमा पुग्यो भने त एकदम हामीलाई त निराशाको उयो छैन।
अस्तिको पनि यो त्यो जुन चाहिँ भाइरल भएको थियो त्यो भिडियोहरू तोडफोड गरेको त्यो पनि पुग्नु पुग्यो कि पुगेन, तपाईँहरूलाई के लाग्छ? यदि त्यहाँ पुगेको भए सायद सरले यतिखेरसम्म त के इनिसिएटिभ गर्नुपर्ने हो?
डेफिनेटली यो कुरा चाहिँ अस्ति सरकोमै पुग्नु भएको भए चाहिँ एकदम हामीले पाइसक्थ्यौँ यति बेला, किनभने सरले त यस्तो गरिखाने मान्छेलाई त लात हान्ने होइन नि त, अझै हात दिनुहुने हो। कति कतिले कति कति लाख पाएर रेस्टुरेन्ट सुरु गरिदिनु भएको छ भने हामी त यहाँ त के छ, एउटा रोडमा सानो त छ होइन। सरकोसम्म पुग्नु भयो भने सरले एकदमै गर्नुहुन्छ नि। सरकोसम्म चाहिँ पुग्नु पाएको छैन, मलाई जहाँसम्म लाग्छ सरकोसम्म चाहिँ एकदमै पुगेकै छैन यो कुरा चाहिँ।
तपाईँहरूको जुन चाहिँ लोन पनि लोन निकालेर तपाईँहरूले गर्नुभएको छ, त्यो लोनको चाहिँ अब के सोच्नु भएको छ तपाईँहरूले, कसरी तिर्नुहुन्छ यो सटर पाउनु भएन भने चाहिँ?
त्यो चाहिँ हामीले सोचेको छैन। किन सोचेको छैन भने हामी चाहिँ यही कुरा चाहिँ अब सिएम साहबकोसम्म चाहिँ पुगोस्, सिएम साहबकोमा पुग्यो भने त यो कुरा पुग्यो भने त हामीले दोकान गरेपछि त हामीले आधी आधी जसरी अगाडि तिर्दै थियो त्यसरी तिर्छौँ नि त हामी, त्यो दोकान त पाउँछ।
भनेपछि तपाईँहरूलाई त्यो लोनको चिन्ता छैन, तपाईँहरूले जसरी पनि हामी तिर्छौँ, तर हामीलाई चाहिँ जस्ट स्टल मात्रै चाहियो भन्ने तपाईँहरूको माग चाहिँ छ।
हजुर, स्टल चाहिँ चाहियो। अब सरकोसम्म पुग्यो भने सर आफै नै आउनुहुन्छ, आफै हिँडेर आउनुहुन्छ। जहाँसम्म जहाँ पनि पुग्नु भएको थियो सर होइन, त्यहाँ यहाँ पनि आइपुग्नुहुन्छ। नआइपुग्नु भए पनि गरिदिनुहुन्छ नि त सरले चाहिँ। यहाँ भएपछि हामी त्यसरी नै दोकान गरेर घर चलाउँछौँ, नानी पनि पढाउँछौँ होइन, अनि लोनहरू त त्यसरी नै मिलाइहाल्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले धेरै कुराकानी गरेका छौँ, तपाईँहरूले यति कुराकानी गर्दा धेरै कुराहरू तपाईँहरूले बुझ्नुभयो भनेर हामी आशा गर्दछौँ र हामी फेरि पनि भेट्नेछौँ यस्तै खबरहरूमा। धन्यवाद।